नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मेटमणि चौधरी। उहाँ सांसद दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीका नेता पनि, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपालमा कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्न थप हुने छाँटकाँट देखिन्छ। अहिलेको घटनाक्रम यसो हेर्दा नेकपा एकीकृत समाजवादी जसको प्रतिनिधि सभामा अर्थात् केन्द्रमा 10 जनाको उपस्थिति छ, त यो पार्टी अब बुझिँदा यसो के देखिन्छ भने नेकपा एकीकृत समाजवादीसँग कैयौँ असन्तुष्ट मानिसहरू पनि छन् नेतृत्व पङ्क्तिका। त्यसले गर्दा केही विश्लेषण गर्ने मानिसहरू यो पार्टी विभाजनको सङ्घारमा छ पनि भन्छन्। केपी ओलीजीको नेतृत्वमा जुन सरकार बन्यो, अब यसपछि के रहला नेकपा एकीकृत समाजवादीको र नेपालको लेफ्ट मुभमेन्टको भविष्य कस्तो रहला, यही वरिपरि केन्द्रित रहेर विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
अब म कहाँबाट सुरु गरेँ भने ओलीजीको नेतृत्वमा सरकार बन्यो, तपाईँहरूले ओलीजीसँग यसकारण विमति जनाउनु भयो, उहाँको गतिविधि उप तपाईँहरूको प्रश्न रह्यो, उहाँको नेतृत्व उप तपाईँहरूले प्रश्न उठान गर्नुभयो, तर अन्ततोगत्वा सम्पूर्ण राज्यको राज्य संयन्त्रको एज अ होल सबभन्दा ठुलो पार्टीको रूपमा उहाँ निरन्तरता दिइरहनु भएको छ। यसले तपाईँहरूको पार्टी इन्ट्याक्ट अर्थात् एकीकृत रूपमा रहने र घटनाक्रमले तपाईँहरूलाई राष्ट्रिय पार्टी जो 3% सिलिङ थियो त्यो बन्नबाट पनि रोकियो। यसकारण अब कठिन दिन तपाईँहरूको सुरु भयो। केन्द्रमा पनि तपाईँहरूको उपस्थिति सरकारमा रहेन, प्रदेशबाट पनि क्रमशः विस्थापित हुने अवस्थामा अब पुर्याइ नै हाल्छन्, एक्लिने स्थिति बन्यो, त्यसकारण कठिन छ भन्छन्। के हो यो?
यस्तो छ, राजनीतिमा उतार चढाव भइरहेछ। कहिले सत्तामा हुने राजनीति गर्नेहरू, कहिले सत्ता बाहिर रहने, कहिले प्रतिपक्षी रहने, कहिले कहीँ त झन् चुनावै नजित्ने अवस्था पनि हुनसक्छ।
निरन्तर प्रक्रिया हो यो,
यो त धेरै सामान्य प्रक्रियाकै रूपमा लिनुपर्छ। घाम हुने, छाया हुने, राति हुने, उज्यालो हुने। अब नेपालको राजनीति पनि एकदम अस्थिर टाइपकै छ। कहिले सरकारमा हुने, कहिले सरकार बाहिर रहने। यो केवल हाम्रो हकमा मात्र होइन, सबैको हकमा लागु हुन्छ। त्यसैले सरकारमा रहँदा एकदमै भरभराउँदो हुने विश्लेषण गर्ने, सरकार बाहिर जाने बित्तिकै पार्टी सुक्ने कुरा, यस्तो अनुमान गर्ने कुरा धेरै मेल खाँदैन। यो राजनीतिमा हुन्छ,
इन्ट्याक्ट एकीकृत रूपमै तपाईँहरू रहने स्थिति छ त?
त्यस्तो केही पनि हुँदैन। अहिले ओलीवालाहरू
सुनिन्छ कैयौँ मानिसहरू खुट्टा उचालिरहेका छन्, पार्टी विभाजनको ठ्याक्क निकट छ भन्छन्।
त्यस्तो केही पनि छैन, मान्छेहरूले फैलाएको हल्ला हो, भ्रमित
10का 10 सांसदहरू र पार्टीको नेतृत्व पङ्क्तिका जो कैयौँ मानिसहरू छन् माधवजीसँग असन्तुष्टि दर्शाएको जस्तो देखिन्छ, एकै ठाउँमा रहिरहने स्थिति छ त?
होइन। यो हामी सबै एउटा त अब एक खालको पार्टीभित्रबाट बाहिर जानको लागि कि त कारबाही कि सांसद हुन्न भन्नु पर्यो, यदि नभए पार्टीबाट बाहिरिने कुरा, विभाजन गर्ने कुराको त कल्पना गर्न सकिँदैन।
आधा नै फुटाइदियो भने
होइन, त्यस्तो केही पनि हुँदैन। यो खालि भ्रमित। म एक दिन एमालेको नेताको कुरा पनि सुनिरहेको थिएँ, यतिजना आउँछ, यतिजना आउँछ, यो आउँछ भनेर
नामै तोकेर।
नामै तोकिरहेको थियो। जो उहाँहरूले थाहै छैन, तर उनीहरूले ट्याग लगाइदिने कुरा हो। यो त राम्रो एकदम अनइथिकल कुरा, बेठिक कुरा, अराजनीतिक कुरा गर्नु हुँदैन। हजुरको बारेमा त डिसिजन लिने त हजुर आफै हो नि त, अरूले भनिदिने होला र। त्यसैले अनैतिक कुरा गर्नु हुँदैन।
तथापि कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्न त भयो नि त। अब सवाल कस्तो रह्यो भने एमालेको नेतृत्वमा काङ्ग्रेस सरकारमा सामेल भयो। संसदमा दुई ठुला दल छन्। काङ्ग्रेसको गणितको हिसाबले संसदमा सबैभन्दा ठुलो दल उपस्थिति छ, दोस्रोमा एमाले छ। दुईटा मिलेर सरकार बनाए। तपाईहरू लगायत कैयौँ पार्टीहरू, तपाईँको पार्टीसहित कैयौँ पार्टीहरू प्रतिपक्षमा बस्ने स्थिति भयो। र एमालेको दाबी कस्तो देखिन्छ भने हामी कम्युनिस्ट राजनीतिको मूल भङ्गालो हौँ, यी साना माछा बाँकी रहँदैनन्, साना माछालाई निश्चय नै ठुलो माछाले निल्छ, व्हेल जस्तो ठुलोले निल्छ, त्यसकारण यिनको अस्तित्व रहँदैन, हामी इन्हेल गर्छौँ। यस्तो दृष्टिकोण उनीहरूका तर्फबाट आएको छ। निल्ने कुरा छ, साना पार्टीहरू अस्तित्व बचाउन सक्दैनन्। साना पार्टी भन्नाले कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरू भन्छ।
यस्तो छ, केपी ओलीको चरित्र त थाहै छ यहाँलाई। विभाजन गर्ने, विखण्डन गर्ने, खरानी बन्ने, बनाउने, निल्ने होइन, र एउटा मात्रै रहने, यो भनेको चरम सामन्तवादी चेतना चिन्तन। आज हामी गणतान्त्रिक समाजमा छौँ अनि चिन्तन कम्प्लिटली सामन्तवादी, समाज व्यवस्था चाहिँ गणतन्त्र उन्मुख अथवा गणतान्त्रिक समाज, यो कुरा मिल्दैन। अब कहिलेकाहीँ प्राविधिक रूपमा कुनै राजनीतिक दल कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ। यही पार्टी हुन 64 सालमा एमालेको हालत 23वटा ठाउँमा चुनाव जितेको। आज लार्जेस्ट पार्टी भन्नेको नेपाली काङ्ग्रेस 74 सालमा के भएको थियो? त्यो 22-23 ठाउँमै हो नि चुनाव जितेको, होइन?
23 जित्यो,
त्यसरी यो प्राविधिक कुरा हो। कहिलेकाहीँ राजनीतिमा उतार चढाव आउँछ, कहिलेकाहीँ बेठिक तरिकाले पनि मान्छेहरू, जनताहरू भ्रमित भइदिन्छन् अथवा प्रभावित भइदिन्छन्। जस्तै आज आखिरमा घन्टी पार्टी पनि त निकै ठुलो सङ्ख्यामा त पुग्यौँ नि त, মানে 21 सिट भनेको भर्खरै नजन्मिँदै, परिपक्व नहुँदै एउटा व्यक्तिको नाममा त्यत्रो सिटमा चुनाव जित्यो नि त।
21 घन्टी पार्टी
कहीँ समानुपातिक भयो होला, कहीँ डाइरेक्ट चुनाव जित्यो होला, तर जित्यो नि त। त्यसरी यस्ता परिस्थितिहरू आउँछ। राजनीति गर्नेहरूले आत्तिनुहुन्न, हामी आत्तिन्नौँ। आज बीजेपी कति तेस्रो पटक हो क्यारे, भारत जस्तो ठुलो देशको जहाँ 1 अरब 40 करोड पपुलेसन छ, आज कन्टिन्यू तेस्रो पटक नेतृत्व गरिरहेछ। कुनै बेला उसको सङ्ख्या भनेको 2वटा मात्रै थियो होइन प्रारम्भमा।
प्रारम्भ।
भनेपछि के त्यो अब अपग्रेड अथवा उसको बुस्ट भइरहेको छ त, फेरि उसको पोजिसन
तथापि कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरू ठुलो समूह, मतलब तितर बितरको अवस्था छ कि साना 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 समूह छन्, समूहहरूको रूपमा छन्, पार्टीकै रूपमा छन्। त यस्तो अवस्थामा जस्तो तपाईँको पार्टी माधव कुमार नेपालजीको नेतृत्वमा छ, पुष्पकमल दाहालको नेतृत्वमा नेकपा माओवादी केन्द्र छ, त्यसै गरी चित्रबहादुर केसीको नेतृत्वमा राष्ट्रिय जनमोर्चा छ वा मोहन विक्रम सिंह नै भन्न सक्नुहुन्छ मसाल, नेमकिपा छ नारायणमान विजुसेकोमा, मोहन वैद्यजीको नेतृत्वमा छ, विप्लवकोमा छ, अरू अरू तमाम विभिन्न नामका कम्युनिस्ट पार्टीहरू छन्। त यत्रो ठुलो ढङ्गले, यत्रो सानो देशमा तर यति ठुलो सङ्ख्यामा विभाजित कम्युनिस्ट पार्टी सबै टिकिरहन सक्छ त, टिक्ने आधार छ त भन्न खोज्या।
यस्तो छ। अब जसले आफूलाई करेक्सन गर्न सक्यो ऊ टिक्छ, बाँच्छ। जो आफूलाई करेक्सन गर्न सक्दैन ऊ अब एक्सपायर हुन्छ। यो रेगुलर भइराख्ने कुरा नै हो। तर तपाईँलाई के भन्छु भने म कम्युनिस्टहरू एकदमै ढोङ्गी छन्, ढोङ्गी।
ढोङ्गी छन्।
नेपालका कम्युनिस्टहरू इमान्दार छैनन्, एउटा बोल्छन् अर्को गर्छन्। जस्तै केपी ओलीकै कुरा गर्नुहोस्, 1 रुपियाँ घुस खानु हुँदैन भन्थ्यो नि त प्रधानमन्त्री भएको बेला, नारै थियो। र सबैभन्दा धेरै भ्रष्टाचार उनको पालामा भयो,
ओलीको पाला, ओलीले गरे कि ओलीको पालामा भयो?
ओलीको पालामा ओली आफैले त्यसमा नीति बनाएर भ्रष्टाचार गरे। अब नेपाली काङ्ग्रेसको पालामा व्यक्तिले भ्रष्टाचार गर्थे, ओलीको पालामा स्वयं राज्य नै भ्रष्टाचारमा संलग्न भयो। चाहे गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस्, चाहे भुटानी शरणार्थीका कुरा गर्नुहोस्, चाहे यस्तो धेरै केसहरू छ जुन केसमा स्वयं राज्यले करप्सन गर्यो। अनि तर उसले सधैँ के भन्न छोडेन भने भ्रष्टाचार गर्नुहुन्न, घुस खानुहुन्न, एक रुपियाँ पनि घुस खानुहुन्न भन्छ होइन। अब खरबमा घुस खाने अनि एक रुपियाँ किन खानु पर्यो भन्ने खालको प्रश्न पनि उठिरहेको छ। भन्नाले जोसुकै पोलिटिसियन होस् उसले सत्य कुरा जनताको बिचमा बताउनुपर्छ। जस्तै काङ्ग्रेसको हकमा काङ्ग्रेसले पोलिसीमा करप्सन गरेन, व्यक्ति करप्सनमा संलग्न भयो, तर पोलिसीमा ऊ करप्सन गरेन, तर उसले लोकतन्त्रमा करप्सन गर्यो, नेपालको संविधानमा करप्सन गर्यो, त्यसपछि अब भुटानीमा करप्सन गर्यो, लगायत यस्ता धेरै जुन हजारवटा जुन लिस्टेड गर्नुभयो भने 1000 भन्दा धेरै लामो लिस्ट बन्छ। तर के भन्छ, इमान्दार हुनुपर्छ, घुस खानुहुन्न, देश बनाउनुपर्छ, मुलुक बनाउनुपर्छ, यस्ता कुरा गर्छ।
सबै बेइमानी गर्छन् तर भन्न चाहिँ त्यसो भन्छन्,
त्यो के कम्बल मुनि लुकेर के घिउ खाने।
घिउ खाने।
अब काङ्ग्रेसले जे गर्छ अब खुलेर कुरा गर्छ, दारू खानुपर्छ भन्छ, घुस खानुपर्छ भन्छ, अरू खानुपर्छ, ऊ भनेरै खायो भनेर खायो, सबै त्यो सबै सबै सबै।
काङ्ग्रेसले भनेरै खान्छ, दारू खानुपर्छ घुस खानुपर्छ भनेरै भन्छ, खान्छ।
र उसले घुस खाने कुरालाई धेरै अब बेठिक पनि मान्दैन, ऊ घुस खान्छ। र हामीले के भन्छौँ, घुस खानुहुन्न भन्छौँ, घुस खाने, फेरि अलिअलि होइन, पोलिसीमै एकदम करप्ट गर्ने। त्यसैले यो तरिका त जनता त बुझ्छ नि त, चाहे जोसुकैको कुरा गर्नुहोस्। म अहिले पनि भन्छु, आज पनि मोहन विक्रम सिंह एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, म छोडिदिए हुन्छ नि त, कति नपुगेको नेतृत्व अर्कोलाई ल्याउनु पर्यो नि त। आज नारायणमान बिजुक्छेलाई भक्तपुरको राजा भन्छन्, अहिले पनि मादल चिन्हको होइन अध्यक्ष हुन्छ, छोरे भयो नि त। भनेपछि अब केपी ओली त अब धेरै पटक अब के 70 वर्षको जुन नीति थियो उनीहरूको, फेरि करेक्सन गर्छन्, फेरि आफू बन्छन्, फेरि करेक्सन गर्ने आफू बन्ने, र यति धेरै ढोङ,
उमेरको हद हटाइदिए।
कुरा एउटा गर्ने, काम अरू गर्ने, सामन्ती चिन्तन, सामन्ती चरित्र, उनको विरुद्धमा बोल्यो कि पार्टीबाटै हटाइदिने। कम्तीमा काङ्ग्रेसमा त काङ्ग्रेसको देउबाको विरुद्धमा, सभापतिको विरुद्धमा ओपन मान्छे त बोल्न त पाएको छ नि त, तर हामीमा बोल्न पनि नपाइने, बोल्यो हट्नुपर्ने, रहँदासम्म सत्ता नछोड्नु पर्ने, सत्ता नभए अध्यक्ष नछोड्नु पर्ने। अब यो तरिकाले अनि सबैले अब त्यो अध्यक्ष बनिराख्नको लागि त ठुलो पार्टीमा रहेर सम्भव त छैन, त्यसैले अलग अलग पार्टी बनाइराख्नु पर्ने।
त्यो सैद्धान्तिक हिसाबले तपाईँहरू र नेकपा एमाले बीच केही मतभेद पनि छ कि उही व्यक्ति नेतृत्वको मात्रै समस्या हो यो?
नै यस्तो छ, सैद्धान्तिक रूपमा त अब संसारभरि नै मतभेद केही पनि छैन।
छैन।
जस्तै तपाईँले ल सिङ्गापुर बन्यौँ, कम्युनिस्ट भएकै कारणले सिङ्गापुर बन्यौँ त, अथवा पुँजीवादी चेतना भएकै कारणले सिङ्गापुर बन्यौँ, अथवा अमेरिका 1425मा पत्ता लाग्यो, आज धेरै पटक शक्तिशाली राष्ट्र बन्यो, के त्यो पुँजीवादी राष्ट्र भएकै कारणले अमेरिका बनेको हो त? अथवा चाइना बन्यो, आज संसारकै शक्तिशाली राष्ट्र बन्ने तयारी गरिरहेछ, के कम्युनिस्टहरूले नेतृत्व गरेकै कारणले चाइना बन्यो? त्यो त होइन नि त। मुख्य कुरा भनेको नेतृत्व हो, मुख्य कुरा भनेको नेतृत्व हो।
नेतृत्व
हामीले नेपालमा नेतृत्व कहिले पाउन सकेनौँ?
सम्भावना केही छ?
छैन, छैन।
छैन।
अब हामी, मलाई लाग्छ अहिलेसम्म केही दशक अथवा केही वर्ष यसै गरी नै चल्छ।
के त यस्तै चलिरहन्छ?
किनकि मैले मेरो पार्टीको विरुद्धमा बोलौँ अथवा कसैको विरुद्धमा बोलौँ, म आफैले पार्टीमा रहन पाउने नपाउने कुरा त्यो खालको प्रश्न उठ्छ नि त। भन्नाले यो मेरो पार्टीको कुरा नभइकन समग्र नेपालको नेपाली पोलिटिक्सको कुरा हो, नेपालको राजनीतिक कुरा हो।
हरेक राजनीतिक दलभित्र यस्तो छ। अब हामी जस्ता मान्छेले हिम्मत गऱ्यौँ मुलुक पनि बन्ने भयो, तर हामीले हिम्मत गर्न सक्ने ठाउँमा छैनौँ। किन छैनौँ भने अब राजनीति यति
त्यो किन? तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँ विद्यावारिधिको अन्तिम चरणमा हुनुहुन्छ, जनताले तपाईँलाई निर्वाचित गरेर पत्याएको पनि छ, तपाईँले किन सक्नुहुन्न? अर्थात् तपाईँ जस्ताले किन नसक्ने अवस्था छ? मेरो प्रश्न त्यो।
जस्तै एउटा कुरा हो, म आज मेरो उमेरको कुरा गर्ने भने म 51मा अब चैत्रमा लाग्छु। मैले आज पार्टीको नेतृत्व गर्ने ठाउँमा पुगेँ भने पार्टी यस्तो बनाउँछु उस्तो बनाउँछु, पार्टीलाई पुरै राष्ट्रव्यापी बनाउँछु भन्ने मेरो आफ्नो चाहना छ नि त। तर मैले आज म पार्टीको पदाधिकारी सम्म पनि पुग्ने ठाउँमा छैन। जुन उमेरमा मैले पार्टी बनाउनुपर्छ भन्ने मलाई लागिरहेछ, म पार्टीको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्दिनँ। जुन बेला म पार्टी बनाउनु सकिँदै सकिनँ भन्ने ठाउँमा मेरो एजले पुग्छ, त्यो बेला म पदाधिकारीमा पुग्छु।
त के चिजले पार्टी नेतृत्वलाई प्रभाव पार्छ र कार्यकर्ता त्यो ढङ्गले तिखारिँदैनन् जसको तपाईँ जुन आशय व्यक्त गरिरहनु भएको छ, अर्थात् त्यो योग्य सुयोग्य व्यक्ति नेतृत्वमा प्रवेश गर्न अर्थात् नेतृत्वमा पकड जमाउन सक्दैन, के समस्या हो यो
यस्तो छ, एउटा त चरम सामन्तवादी चेतना छ
नेपाली जन समग्रमै?
नेपालमा, चरम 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 राजा, यति त राजामा पनि त्यस्तो थिएन होला जस्तो मलाई लाग्छ। र दोस्रो कुरा हामीमा पनि लोभ, लालच, डर, त्रास छ। नेतृत्वको विरुद्धमा बोलियो भने अब यो भएकै पद पनि हटाइदिन्छ कि, यही ठाउँबाट पनि अब रेट छ कि। त्यसैले अब यौनहरूमा सिधा सिधै विद्रोह गर्ने, सिधा सिधै सत्य कुरा बताइदिने, नेतासँग जुट्ने भन्ने त्यो क्षमता छैन, किनकि लोभ, लाज, त्रास र डर छ। त्यसपछि अब नेतृत्वले पनि यसले बोल्न थालेछ, यसलाई देखाउनुपर्छ भन्ने। त्यसैले सबै सिनियर भनिएका नेताहरू एकजुट हुन्छन् र उसलाई के गर्छन्, रेट्छन्, सक्छन् र आफू छोड्न चाहँदैनन्।
सिधै दिन्छन्,
जस्तै आज मेरो पार्टीमा 93 को कमिटी हामी डिक्लेयर गऱ्यौँ, भएको सबै पदाधिकारी त्यो भित्र भएको सबै हुनुहुन्छ। अब म अहिले सचिव, उपसचिव, उपमहासचिव बन्न पाएन, पार्टीको नेतृत्व गर्ने ठाउँमा पुग्छु, अथवा 5 वर्षपछि अर्को ठाउँमा, 5 वर्षपछि मूल नेतृत्वमा पुग्ने कुरा। अब त्यो त पुरै जाम छ, छोड्न तयार त कोही हुनुहुन्न, कोही छैन।
कोही छैन,
आज म 51मा पुग्छु चैत्रमा, अनि 51मा पुग्दा पनि अब म त पदाधिकारीमा त हुँदैन। अब पदाधिकारीमा नआउने, त्यसपछि 5 वर्षपछि म कति 56मा पुग्छु, त्यस बेला पनि पदाधिकारीमा पुग्दैन होला। अनि हो यही पाराले अनि गर्ने उमेरमा नेतृत्व गर्न नपाउने, नगर्ने उमेरमा अब पालो पालो शान्ति होइन, पालो पालोमा सचिव हुने, उपसचिव, उपमहासचिव हुने, महासचिव हुने भनेपछि अब मिलेकै छैन।
यही पारा रहे
यसमा नेतृत्वले ध्यान दिनुपर्छ सबैले।
त नेतृत्व त सचिने सम्भावनै छैन नि, ऊ त किन सम्भावना छैन भने त ऊ यसैमा रमाइरहेको छ, त्यो कसले गर्ने, त्यो कसरी?
अब
राजनीति त दिएर पाइँदैन नि, थुतेर लिने हो नि, कब्जा जमाउने हो, गलत्याउने हो आफूभन्दा अगुवालाई, अनि स्थापित हुने हो नि त राजनीतिमा।
हो अब हो, यसरी नै स्थापित हुने हो। बिस्तारै मान्छेहरूको चेतना पनि बढिरहेछ, त्यो खालको हिम्मत पनि गरून् भन्ने मलाई लाग्छ, हिम्मत गर्लान् भन्ने मलाई लाग्छ।
हिम्मत गर्लान् भन्ने लाग्छ।
म आफू पनि गर्नु पर्यो होइन। यो भयो भने अब पार्टी पनि बन्ने भयो, देश पनि बन्ने भयो। नभए आज तपाईँले यो देश त दुई चारजना मान्छेकै वरिपरि घुमिरहेछ, जो फेलियर,
दुई चार जनाको वरिपरि देश घुमिरहेछ।
जो कम्प्लिटली फेलियर भइसकेका मान्छेहरू हुन्। जस्तै केपी ओली आज चौथो पटक प्रधानमन्त्री भए, यिनी प्रधानमन्त्री भइसकेपछि यिनी गरे के देशको लागि, यो मुलुकको लागि, यो राष्ट्रको लागि के गरे? 4 पटक प्रधानमन्त्री हुँदा अथवा 48 सालदेखि एक पटक बाहेक सांसद हुँदा देशले त धेरै अपेक्षा पनि गर्यो, योगदान पनि गरेको छ, सबै खालका योगदान गरे नि त। 4 पटक प्रधानमन्त्री भइसकेका छन्। तर आज केपी ओलीलाई भित्तामा टाँसेर हेर्नुभयो भने खालि गलत कार्य, गलत कामसँग जोडिएका कुरा मात्रै देखिन्छ नि त, त्यस्ता दागहरू। यसपछिको प्रधानमन्त्री को हुने? देउबा। र उहाँले के गर्नुभयो त? के लोकतन्त्रलाई जोगाइदिने या लोकतन्त्रलाई बचाइदिने मात्रै नेतृत्वको योग्यता हुनुपर्ने हो? यति मात्रले त पुगेन त। जस्तै मेरो भविष्य पनि त सुनिश्चित हुनु पर्यो नि त। मेरो राजनीतिक भविष्य, मेरो फाइनेन्सियल भविष्य, सबै खालको भविष्य सुनिश्चित हुनु पर्यो नि त। अब प्रचण्ड कहिले यता कहिले उता खेली खेली प्रधानमन्त्री भए, यिनले के गरे देशलाई? 52देखि 62सम्म समावेशी लोकतन्त्र यताउता गरे, कि यतिले मात्रै पुग्छ त नेतृत्व? अब यतिले मात्रै त पुगेन, पुग्दैन।
त के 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 गर्नु पर्यो जनताले, अर्थात् के सम्भावना के छ भन्न खोज्नु?
त्यसैले अब यहाँहरू अब नयाँ मान्छे आउनु पर्यो नि त।
नयाँ मान्छे कसरी आउँछ?
अब आउनु पर्यो भने त म तपाईँहरू पनि नयाँहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। अनि बुस्ट हुन सक्ने मान्छेलाई सहयोग त गर्नु पर्यो नि त। अब खालि तपाईँहरू पनि अब
त्यही पुरानैलाई
यहाँलाई पनि अब नभनौँ होइन, अनेक अनेक लोभ लालच सारा चिज हुन्छ नि त।
त्यसैको पछि पछि मिडिया।
अनि त्यही वरिपरि घुमिराख्ने सबै सबै त्यही त हो। त्यसपछि नयाँहरूलाई चान्स नदिने। जस्तै हजुर त मलाई बोलाइदिइराख्नु भएको छ, राम्रै भएको छ होइन, तर तपाईँहरूको पनि चेतना कस्तो छ भने ठुला बडा त्योसँग वरिपरि घुम्यो भने कुनै न कुनै तरिकाले कुनै न कुनै चिज प्राप्ति होला। तर सबैले आफ्नो लागि कुरेर हामी बसेका छौँ। सबैले मैले भने यो होइन, एउटा होइन, दुईटा होइन,
सबै क्षेत्र लाभमा कन्भर्ट हुन थाल्यो।
सबैको चेतना एकै खालको छ, कसरी कमाउने, कसरी धनी हुने, देश बनाउने कसैको दिमागमा छैन। जस्तै आज पनि सरकार त बन्यो, यो सरकार बन्यो,
कस्तो लाग्यो यो जो बन्यो नि, केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, त्यहाँ विभिन्न दलका मानिसहरू पनि मन्त्री भए, कस्तो लाग्यो तपाईँलाई?
यो त निराश उराठ लाग्दो छ, उराठ लाग्दो।
उराट लाग्दो?
जस्तै सरकार नै अब आफ्नो कमजोरीले छोप्नको लागि सरकार बनाउनु पर्ने।
किन उराट लाग्दो?
जस्तै योभन्दा अगाडि पनि गृहमन्त्री बन्नुभयो, आफ्नो व्यवहारलाई राफसाफ गर्नको लागि गृहमन्त्री बन्नुभयो। आज पनि जो जो प्रधानमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, आफूमाथि आइपर्ने सम्भावित एक्सिडेन्ट, जस्तै केपी ओली बाहिर भएको भए यो त सबै खालका काण्डहरू त बाहिर त आउँथ्यो, तर आफू पावरफुल भएर त्यो सबै चिजलाई क्यापिङ गर्ने अथवा छोप्ने, राफसाफ गर्ने अनि संवैधानिक कानुनी रूपमा सबै मिलान गर्ने। यो मिलान गर्नको लागि प्रधानमन्त्री बन्ने कुरा, मन्त्री बन्ने।
अर्थात् एमालेको नेतृत्व, काङ्ग्रेसको नेतृत्व र त्यसको वरिपरि इर्द गिर्दमा घुम्ने मानिसहरूको सबै अब ढाकसोप हुन्छ, कुनै कारवाही काण्डका फाइलहरू खुल्दैन, सबै त्यही रापसाप गर्न अर्थात् त्यो ढाकसोप गर्नका लागि बनेको भन्न खोज्नु भयो।
जस्तै आज काङ्ग्रेस र एमाले त्योसँग जोडिएको जसपा होइन, अरू को हुनुहुन्छ मन्त्री? अरू त कोही छैन थाहा छैन। जसपा बाहेक लोसपा पनि हो,
लोसपाको पनि उपस्थिति छ। अशोक राईले नेतृत्व गरेको जसपा, महन्त ठाकुरले नेतृत्व गरेको लोसपा,
अनि लोसपा होइन, यहाँहरूको बाहेक अब
अनि काङ्ग्रेस र एमाले छँदैछ।
जस्तै अब लोसपाको पनि योभन्दा अगाडि थुप्रै खालका यो त्यो के श्रम मन्त्रालयमै बसेर केही कामहरू गर्न खोज्नु भएको थियो, त्यो काम पुरा गर्नुपर्ने छ भन्दै हुन्थ्यो रे। तर त्यो काम भनेको धेरै राम्रो काम थिएन भन्ने कुरा पनि त मार्केटमा आएको छ नि त।
त धेरै
अनि फेरि सेम
धेरै राम्रो थिएन भने के उही पैसा कमाउने लुट्ने खालको काम थियो भन्न खोज्नु भयो।
होइन, जे भए पनि अरू जे भए पनि के के हो होइन, अब हजुरले आफूले खोज्नु।
तर अरू जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसका तपाईँले मन्त्रीहरूको यहाँ राख्नुहोस्, त्यसपछि तपाईँले यहाँ एउटा केसहरू राख्नुहोस्, मान्छेहरूको नाम राख्नुहोस्, जस्तै केपी ओलीको फोटोसँग जोड्नुहोस्, मिलान गर्नुहोस्, भुटानी उता जोड्नुहोस् होइन, त्यसपछि गिरिबन्धु उता जोड्नुहोस्, ओम्नी त्यही जोडिन्छ नि त। अनि अर्को अर्को अब सबैको नाम त किन लिइराख्नु पर्यो होइन। तर जति तपाईँले मन्त्रीहरू हेर्नुहोस्, केही बाहेक, मान्य रमेश लेखक बाहेक यस्तै यस्तै केही एकदम फेयर मन्त्रीहरू पनि हुनुहुन्छ। सबैले एउटै घानोमा पनि हाल्नु हुँदैन। तर धेरै मन्त्रीहरू कस्तो छ भने जो जुन क्षेत्रमा काम गरिरहेछ त्यही क्षेत्रको जिम्मेवारी प्राप्त गर्ने कुरा, ताकि त्यो ठाउँमा गएर आफ्नो बिजनेसलाई ग्रो गर्ने कुरा, बुस्ट गर्ने कुरा, सबै व्यक्तिगत हितसँग जोड्ने कुरा। तर यस्तो पनि हुन्छ। त्यसैले आफ्नो कमी कमजोर मलाई लाग्छ यो बिचमा थुप्रै सम्भावित फाइलहरू छ, त्यो डब्छ होला, दबाउँछन्, फाइल दबाउँछन्, फाइल दबाउने मात्र होइन मिलान गर्छन्, त्यसलाई कम्प्लिटली सक्छन्।
दबाउँछन्, फाइल दबाउँछन्।
त्यसैले यिनी यो तरिकाले यो उद्देश्यको साथ बनेको क्याबिनेट अथवा सरकार या प्रधानमन्त्री के मान्छे पाउँछन्, जनताले के पाउँछ, यो देशले के पाउँछ? तैँले हेर्नु न, अहिले पनि कति 6-7
कुनै त्यस्तो तपाईँको नजरमा कुनै त्यस्तो यो खाले फाइल भन्न खोज्नु भएको केही छ तपाईँले?
सबै त्यस्तै छ नि त। हेर्नुहोस् न त, म हजुरलाई पनि छोड्नु पऱ्यो नि त। तपाईँले आज दिनभरि फाइलहरू अथवा इस्युहरूको लिस्ट गर्नुहोस् र त्यो सबै इस्युलाई सम्बन्धित सम्बन्धित जोरा मिलाऊ भन्छ नि त। 4मा पर्ने बेला, 3मा पर्ने बेला 5वटा अप्सन दिएर जोरा मिलाऊ भनिन्थ्यो नि त। हो, त्यही अनुसारको जोरा मिलाउँछ तपाईँले।
अर्थात् व्यापक भ्रष्टाचारका लागि अर्थात् आफ्नो भएका विगतका ती भ्रष्टाचारहरू, बेइमानीहरू यो दबाउने प्रयत्न हुन्छ यस ढङ्गले।
अहिलेको सरकार त त्यही बाहेक अर्को कुनै उद्देश्य नै होइन नि त। नभए हतार हतार दुइटै पार्टी एकै ठाउँमा आउनुपर्ने, एउटा पूर्व छ एउटा पश्चिम छ, न दृष्टिकोण मिल्छ न चिन्तन मिल्छ न चेतना मिल्छ। अब सिद्धान्त र दर्शनको कुरा त धेरै टाढाको कुरा छ नि।
लाभ चाहिँ कसलाई हुन्छ तपाईँको विचारमा? जस्तो काङ्ग्रेस र एमाले मिलेर जाने भागबन्डा 2 वर्ष ओलीले, 1.5 वर्ष शेरबहादुरले भनिएको छ, यो कतिसम्म चल्ला र कम्युनिस्ट हौँ भन्नेहरू विभाजित हुने, अरू खाले पार्टी पनि सरकारभन्दा बाहिर रहने, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाहरू पनि त बाहिर रहने स्थिति हो नि। अनि उपेन्द्र यादव, तपाईँहरू अरू खाले कम्युनिस्टहरू त अलग रहनु भयो नै, तर ती पनि अलग रहे। अर्थात् यो सरकार त काङ्ग्रेस र एमालेको मूलत रह्यो भयो। त यस्तो अवस्थामा भोलिका दिनमा लाभमा को जान्छ? काङ्ग्रेस लाभमा जान्छ कि कम्युनिस्टहरू नै लाभमा रहन्छन् कि अथवा ओलीजी लाभमा रहन्छन् कि जनताको नजरमा समग्रमा, वा वैकल्पिक अरू नयाँ शक्ति उदाउने सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँको विश्लेषण सुन्न चाहेको मैले।
यस्तो छ। अब जस्तै किन एमाले र काङ्ग्रेस किन मिल्यो, यसको जस्टिफाई त अब जिन्दगीभरि हुन सक्दैन। त्यसले अब काङ्ग्रेस म एमाले भन्दा राम्रो छु अथवा एमाले म काङ्ग्रेसभन्दा राम्रो छु भन्ने कुरो त सक्यो नि। यो च्याप्टर त क्लोज भयो मान्नुहुन्छ नि त। हो, यो च्याप्टर क्लोज भयो। त्यसपछि अब वैकल्पिक शक्तिको कुरा जहाँसम्म गर्नुभएको छ, वैकल्पिक शक्तिको रूपमा घन्टी पार्टी राइज
भइरहेको थियो, अब के भयो?
भइरहेको थियो, अब हुँदैन, अब हुँदैन, अब सम्भवै छैन।
अब हुँदैन, उठ्दैन।
किनकि मान्छे
यो जो 8 सिट जित्यो नि उसले प्रत्यक्षमा र समग्रमा समानुपातिक सहित गर्दा 21 उसलाई जो प्राप्त भएको छ, योभन्दा बढाउँदैन भनेको कि अथवा यतिमै थमौती हुन्छ कि के हुन्छ भन्न खोज्यो?
यसको ग्राफ कमजोर हुन्छ, मुनि हुन्छ।
घट्छ। घट्ने कारण के?
किनकि यो पार्टी बन्ने कुरो अरू केही होइन, रवि लामिछाने।
रवि लामिछाने।
रवि लामिछानेलाई हेरेर यो पार्टी बनेको हो।
अब के भयो त? रवि त छँदैछन्।
अब होइन, रवि त छँदै छ, हुनुहुन्छ, तर आज रविसँग जुन खालको अपेक्षा थियो अथवा जे हो भन्ने मान्छेको बुझाइ थियो त्यो त रहेन।
काम गर्न सकेनन्।
काम मात्र होइन, अरू सबै चिजसँग जसरी ओली जोडियो, अर्को जोडियो, अर्को जोडियो, उनी पनि जोडियो, सानै उमेरमा यति धेरै जोडियो भनेपछि जुन खालको यिनीप्रतिको अपेक्षा थियो त्यो अपेक्षा त भएन नि त। भनेपछि राइजिङ पार्टी पनि अब राइज हुन सक्ने सम्भावित पार्टी पनि अब त नहुने भयो। त्यसैले अब नयाँ खालको जस्तै यही राजनीतिक दलभित्रका अलि राम्रो असल खालका मान्छेहरूको बिचमा एक खालको कम्प्रोमाइज हुन्छ अथवा कुनै सङ्गठन बन्ला या पार्टी बन्ला र त्यो भन्नाले यसो म यो र त्यो त अब किन त्यो कसरी भन्न सक्छु, तर सम्भावना चाहिँ म त्यस्तो देख्छु, त्यस्तो देखिन्छ।
को को बीच त्यस्तो सम्भावना छ? कम्प्रोमाइज भनेको देखिन्छ
जस्तै अब
सम्भावना। जस्तो तपाईँहरू कम्युनिस्ट हौँ भन्नेहरू मिलेर कम्युनिस्टलाई नेपालको राजनीतिमा अब कति पत्याउलान् र भन्ने यस मानेमा मैले अपमान गर्न खोजेको होइन। किनभने जब तत्कालीन एमाले जुन प्रयत्न गर्छ, जुन काम गर्ला भन्ने मानिसले ठानेका थिए, ऊ पनि एक्सपोज भयो, उसको पनि छवि धुमिल छ अर्थात् त्यति राम्रो देखिँदैन। अनि अरू कम्युनिस्ट नयाँ ढङ्गले उदाएको पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन माओवादी यहाँसम्म आइपुग्दा उसको झन् ओह्रालो यात्रा देखिन्छ। तपाईँहरूले केपी ओलीसँग जसरी विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्नुभयो, तपाईँहरूको राष्ट्रिय पार्टी पनि हुन सकेन। यस मानेमा 3% सिलिङ पनि तपाईँहरूले कटाउन सक्नु भएन र कैयौँ मानिस अहिले पनि नेतृत्वप्रति असन्तुष्टि दर्शाइरहेका छन्। पार्टी फुटाउँछु, हामी चाहिँ अलग हुन्छौँ यहाँबाट भन्ने पनि छन्। त्यो यथार्थ छ। तपाईँको पार्टीभित्रै सांसदहरू नै छन्, जिम्मेवार नेताहरू नै छन्। एकातर्फ यो छ। अनि अरू साना कम्युनिस्टहरू पनि विभाजित छन्। त कम्युनिस्ट त मिलेर अथवा कम्युनिस्टहरू हामी एक ठाउँमा उभिन्छौँ भनेको आधारमा मान्छेले पत्याउने अवस्था छैन। अब तपाईँले भने चाहिँ स्वतन्त्र पार्टी यहाँ आएर चिप्लियो, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो ढङ्गले त्यो राइटिस्ट पार्टीको रूपमा उसले आफूलाई राइजै गर्न सकेको छैन, अर्थात् त्यो ढङ्गले जनतामा आफूलाई एक्सपान्स गर्न सकेन, त्यो सङ्गठित बलियो शक्ति बनाउन सकेको छैन। क्षेत्रीय जातीय पार्टीहरूको खासै ठुलो हैसियत त्यस्तो देखिँदैन। कसरी कोबाट आउँछ, के हो त्यो विकल्प भने?
यस्तो छ, अब अहिलेसम्म मान्छेहरूले, नेपालको मान्छे है, हामी सबैले व्यक्ति हेरेर पार्टी बनिरहेको छ, यो हो नि त। जस हिजोको दिनमा अब व्यक्ति नहेरिकन पार्टी भन्थ्यो, जस्तै काङ्ग्रेस पार्टी भन्यौँ, एमाले पार्टी भन्यौँ, यो व्यक्ति नहेरिकन पार्टी बन्ने चलन हिजो थियो, जसको कारणले आज काङ्ग्रेस एमाले एउटा ठाउँमा आइपुगेको छ। अब मान्छेले के हेर्दैछ भने व्यक्ति पनि हेर्न थालेछ, व्यक्ति पनि हेर्न थालेछ।
व्यक्ति हेर्न थाले,
कुन व्यक्ति कस्तो, कुन व्यक्ति कुन केससँग जोडियो, कुन व्यक्ति कुन बेला कति भ्रष्टाचार गरियो, यो सबै चिज चाहिँ हेरिरहेको छ नि त मान्छे। अब सबै चिज हेर्दा माधव नेपाल लगभग दाग देखिँदैन माधव नेपालमा। झलनाथ खनाललाई अब जबरजस्ती एउटा केससँग जोडिरहेछन् यो सर्प, तर यद्यपि उहाँको कुनै दोष छ, सर्प पालनसँग जोडिएको छ, यद्यपि उहाँको कुनै कमजोरी छैन।
सर्पकाण्ड, सर्पपालन,
र माधव नेपाललाई पनि अब एउटा केससँग जोडिएको छ जबरजस्ती, तर त्यो जस्टिफाइड ललिता निवाससँग जोडिएको छ, तर त्यसमा पनि माधव नेपालको कुनै कमी कमजोरी देखिन्न।
ललिता निवास
अब यसरी मान्छे केस र केस र केलाउँदै अगाडि बढिरहेछ, व्यक्ति छानिरहेछ। त्यो सबै चिज जोड्दा अब अरू सबै नेता बेकुफ छन्, बदमास छन्, भ्रष्टाचारी छन् त म भन्नु हुँदैन त्यो टेबलमा बसेर, तर तुलनात्मक रूपमा माधव नेपालमा अरूभन्दा छवि धेरै राम्रो देखिन्छ। त्यो कारणले एकपटक जनताहरूले माधव नेपालको पार्टीलाई फेरि बुस्ट गर्नुपर्छ कि एकपटक चान्स दिनुपर्छ अथवा यिनलाई अगाडि बढाउनुपर्छ भन्ने मनोविज्ञान चाहिँ बिस्तारै बन्दैछ।
बन्दैछ भन्न खोज्नुभयो। तर उहाँ त प्रधानमन्त्री पनि भइसकेको, पार्टीको नेतृत्व पनि उहाँले सम्हालिसकेको, टेस्टेड एन्ड फेल्ड जस्तो देखिएन र ओलीजीसँगै परास्त हुनुभयो उहाँ पार्टीमा।
यस्तो छ।
र समग्रमा त्यो विभाजन गर्नुको अर्थ त्यहीँ टिकेर जस्तो ओलीजीलाई अहिले त पछिल्लो महाधिवेशनबाट उहाँलाई विस्थापित गर्ने सायद सामर्थ्य राख्न सक्नुहुन्थ्यो होला। पार्टी छोड्नुको अर्थ नै उहाँका लागि दुर्भाग्य भयो भन्छन् नि त।
त्यस्तो हुँदैन। पार्टी बन्छ, पार्टी विद्रोह हुन्छ, फेरि ठुलो हुन्छ। एउटा समाज विकासकै एउटा नियम जस्तै हो नि त। कुनै बेला आदिम साम्यवादी युग थियो, आज हामी वैज्ञानिक समाजवादी युगको अभ्यास गरिरहेछौँ।
सहकार्यको चाहिँ सम्भावना छैन।
सहकारी यति बेला ओलीसँग सहकारीको अब सम्भावना त सबै ढोकाहरू खुल्लै हुन्छ, तर त्यो खालको परिस्थिति निर्माण भएको छैन।
कम्युनिस्टको नाममा अब विद्रोह हुने मान्छेले पत्याउने, यिनले चाहिँ राम्रो काम गर्छन् भन्ने, मैले यसको अर्थ कम्युनिस्टलाई मात्रै भनेको होइन, सबै टेस्टेड भइसकेका छन्।
सबै
टेस्टेड एन्ड फेल्ड भन्छ नि होइन, परीक्षण पनि भयो, त्यसबाट असफल पनि देखिएका छन् सबै। यसो हेर्दाखेरि यो 35-36 वर्षको अनुभवले त्यस्तो देखाउँछ नेतृत्व पङ्क्ति।
यस्तो माधव नेपालको हकमा त्यो लागू हुँदैन।
किन प्रधानमन्त्री भइसक्नुभयो नि त उहाँ पनि।
जस्तै उहाँ यस ठिक छ होइन, 51 सालमा उप प्रधानमन्त्री हुनुभयो। उप प्रधानमन्त्री भइसकेपछि लोक कल्याणकारी कार्यहरूको सुरुवात गर्नुभयो। भरतमोहन अधिकारी र माधव नेपाल नै हो। मनमोहन अधिकारी एक खालको धेरै इमान्दार मान्छे, उहाँले त्यसलाई सहयोग गर्नुभयो। तर मूल प्रस्तुत गर्ने, पोलिसी निर्माण गर्ने मेकरहरू चाहिँ भरतमोहन अधिकारी र माधव नेपाल, अथवा माधव नेपाल र भरतमोहन अधिकारी। र त्यही कारणले आज नेपालमा कम्युनिस्ट पार्टी स्थापित भयो जनताहरूको बिचमा, समाजमा। नभए गोली ठोक्थ्यो भन्थे नि त। त्यो चिजलाई क्लोज गर्ने कुरा अथवा सम्बोधन गर्ने कुरा माधव नेपालले गर्नुभयो, कम्युनिस्ट पार्टी स्थापित गर्नुभयो। त्यसपछि फेरि प्रधानमन्त्री हुनुभयो, ठुला ठुला प्रोजेक्टहरूको सुरुवात गर्नुभयो जुन नेपाली समाजको, नेपालको भूगोलको लाइफलाइनसँग जोडिएको थियो। ल भनिदिनुहोस्, यही कुरा अरू पनि धेरै पटक प्रधानमन्त्री त भएका छन्, अरू मान्छेहरू पनि, तर उहाँहरूको पालामा के भयो, माधव नेपालको पालामा के भयो? तर कहिलेकाहीँ के भइदिन्छ भने असल मान्छेहरू पनि हिडन भइदिन्छ, हुनुपर्ने मान्छेहरू पनि फ्रन्ट लाइनर हुन सक्दैन, भइदिन्न। आज माधव नेपालको हकमा अथवा हाम्रो पार्टीको हकमा भएको त्यही हो। के
चल्छ त तपाईँको पार्टी, चल्छ त?
पार्टी त चल्छ नि त, पार्टी चल्छ, हामी चलाउँछौँ।
चल्छ। चलाउन कठिन छ, अब कठिनको दिन आयो साना कम्युनिस्ट पार्टीहरूलाई, किनभने ओलीजीको हातमा सबै चिज गयो, काङ्ग्रेस र एमाले मिलेर अरू सबैलाई सिद्ध्याउने भए, त्यसो भन्छन् कि।
यस्तो छ, एउटा कस्तो गजब भएको छ भने एउटा जबरजस्ती एउटा मान्यता स्थापित भयो नि। अब काङ्ग्रेस र ओलीले आफ्ना विगतमा हिजो गरेको खराब करतुतलाई ढाकछोप गर्नको लागि सिद्धान्त बिर्से, दर्शन बिर्से, विचार बिर्से, अरू सब बिर्सेर एक ठाउँमा आए।
तपाईँहरू नि त फेरि काङ्ग्रेससँगै मिलेर चुनाव लड्नुभयो, मिलेरै सरकारमा जानुभयो भन्नुभयो र तपाईँहरूले त भन्न मिलेन नि त, अरूले भन्न मिल्छ यो कुरा।
होइन, हामी त मिल्यौँ, यस होइन होइन मिल्यो, होइन नै होइन, मिल्छ, हजुरले भन्न मिल्छ, किनकि हजुरले 3 करोड
किन होइन, तपाईँहरू त त्यो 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 परीक्षणबाट परिचित भइसक्नु भएको छ नि त, परीक्षणमा होमिसकेका मान्छे।
नै होइन, यो हामीले सबैले टेस्टेड भइसकेका छौँ, यो त सबैले गरेका छौँ नि त।
भनेपछि सिद्धान्त विचारवाद कुनै चिज केहीलाई आदर्श मानेर कोही हिँडेको छैन, सबै
छैन, केही छैन, केही छैन। अब आफू राजनीतिमा जोगिने, सर्भाइभ गर्ने। हिजोको दिनमा पार्टीको नाममा सर्भाइभ हुन्थे मान्छेहरू, अब योग्यता क्षमताहरू प्रदर्शन गरेर सर्भाइभ हुने, परिस्थिति मिल्यो भने देश बनाउने हो, नभए मेरो पार्टी ठिक छ, उसको पार्टी गलत छ भन्ने कुराको दिन त हामीले च्याप्टर क्लोज गऱ्यौँ त, सक्यो।
च्याप्टरै क्लोज भयो, सबैको हालत एउटै खाडलमा होइन, त्यो अर्थात् रछानमा प्रवेश गरेको जस्तो भयो।
जस्तै मै यहाँबाट म काङ्ग्रेसले केही भन्नै सक्दैन, अनि काङ्ग्रेसले पनि ओलीलाई केही भन्न सक्दैन, किनकि सँगै छ भने ओलीले पनि हिजो सत्तो शराब गरेर काङ्ग्रेसलाई भन्थ्यो।
त यस्तो अवस्थामा जनताले अर्को बाटो तय गर्छ कि त
यस्तो छ। अब यो परिस्थिति सधैँभरि त रहँदैन यही पनि, तर त्यो ठाउँमा पुग्नुपर्ने ठाउँमा चाहिँ हामी पुग्यौँ, त्यो ठाउँमा त पुग्नै पर्ने थियो।
सधैँ रहँदैन।
अब के छ भने अब मान्छे
तर नतिजा के दियो त? पुग्नु पर्ने ठाउँमा चुचुरोमा पुग्नुभयो अनि तलतिर फर्केर के जनतालाई चाहिँ बगाइदिएको?
यस्तो छ, हामी गलत जस्तै सिद्धान्त, दृष्टिकोण, विचारलाई आधार हामीले मानेनौँ। खालि चुनाव जित्ने, उसलाई हराउने, आफू जित्ने।
यो यस्तै चलिरहन्छ।
अब हुँदैन, धेरै दिन, अब धेरै दिन रहँदैन।
अब हुँदैन,
यो चुनावसम्म त हेरौँ होइन, तर धेरै दिनसम्म यही तरिकाले चाहिँ जाँदैन।
मतलब के राजनीति यसरी जाँदैन भनेको
कि जाँदैन कि एकदमै एक राउन्ड एकदम पपुलर मान्छे चुनाव जित्छ र मुलुकलाई लिड गर्छ नयाँ खाले।
नयाँ खाले
जस्तै आज पनि म 51मा पुग्दैछु, तर मलाई सानो भन्छन् होइन, एकदम स्मलेस्ट अथवा अहिले पनि 93 भित्र म चौथो लास्ट उमेरको हिसाबले चौथो नम्बरमा छु भनेपछि एकदम जुनियर देखिन्छन्। म त के भन्छु भने अब त्यस हो
फोर्थ ऱ्याङ्कको चौथो तहको नेता
चौथो तहको मात्र होइन, 93 भित्र म लास्टबाट चौथो नम्बरमा पर्छु
यो उमेरको हिसाबले।
उमेरको हिसाबले। भनेपछि मलाई अब कुन तरिकाले हेर्छ होला। अब पार्टी लिड गर्ने बेलामा म बल्ल बल्ल के भएको छु, चौथो नम्बरमा परिरहेको छु, त्यो पनि सबै उमेरको हिसाबले होइन। त्यसैले कि अब 30-35 वर्ष, 40-50 वर्षका मान्छेहरू आउनु पर्यो। अब मेरो उमेर पनि गइसकेको छ, एकदम विद्रोह गरेर सारा जनताले पट्याइदिएर मान दिएर होइन, त पनि उस्तै उस्तै होस् भन्ने सम्भावना
त्यो सम्भावना छ, त्यो विद्रोह, जनताले विद्रोह गरेर नयाँ खाले शक्तिलाई स्थापित गर्ने र भएकालाई पुरै विस्थापित गर्ने त्यो सम्भावना छ।
त्यो छ, सम्भावना छ। जस्तै छ काठमाडौँमा हेर्नुहोस् न त, काठमाडौँमा सुनिता चुनाव जित्नुभयो, डङ्गोलले चुनाव जित्नुभयो, तर उहाँकै मेयरले चुनाव हार्नुभयो हो नि,
सुनिता डङ्गोल केशव विस्थापितले चुनाव हारे, एमालेकोले हारे,
चुनाव हार्नुभयो हो। धेरै सिनियर नेताले चुनाव हार्नुभयो, स्वतन्त्र कुनै पार्टी नभएका मान्छेले चुनाव जित्नुभयो मेयर बालेन शाह।
बालेन शाह।
भन्नाले यो त विद्रोह हो नि त। यो विद्रोह कसले गर्यो?
अर्थात् जनताले विकल्प खोजेको छ भन्न खोज्नु भयो,
एकछिन हो, जनता होइन, पार्टी नै विकल्प खोज्यो नि त, पार्टीले नै विकल्प खोज्यो। जस्तै काङ्ग्रेसका मान्छेले भोट हाले नि त उसलाई, मेयर साहबलाई, समाजवादीका मान्छेले मेयरलाई भोट हालिदियो, एमाले मेयरलाई भोट हालेको हो नि त। विद्रोह त सुरु भइसकेको छ त। धरानमा हर्कले चुनाव जित्नुभयो, न केही पार्टी न केही न केही, चुनाव त जित्नुभयो नि त। हर्कलाई चुनाव जिताउने मान्छे तिनै एमाले होलान्, तिनै काङ्ग्रेस होलान्, तिनै माओवादी होलान्। भन्नाले आफ्नो पार्टीभित्रबाट विद्रोहको सुरुवात त उहाँहरू गर्नुभयो नि त। यो साल थोरै देखियो। अब अपकमिङ इलेक्सन हेर्नुहोस् कति धेरै ठाउँमा स्वतन्त्र मान्छेले चुनाव जित्छन्, त्यो त बढ्छ
त्यो बढ्दै जान्छ। त्यो यसको अर्थ पुराना राजनीतिक दलहरू अलोकप्रिय हुँदै जानेछन्।
भन्नाले अझै त्यो ठाउँमा जनताहरू अब मुख्य नेतालाई ढाल्ने ठाउँमा त पुगेका छैनन्, तर बिस्तारै त्यो विद्रोहलाई त्यो ठाउँसम्म पुर्याउँछ।
यो संयन्त्र जुन अहिले जुन ढङ्गले बनाएका छन् नि, काङ्ग्रेस र एमाले मिलेर 2 वर्ष अनि 1.5 वर्ष अनि चुनाव पनि गर्ने, दुई दलीयमा लैजाने, संविधान संशोधन पनि गर्ने, यावत प्रयत्न गर्ने र सिलिङ जुन राष्ट्रिय पार्टी हुनका लागि 9, 10, 11, 12% सम्म पुर्याउने यस्तो प्रयत्न कोसिसतर्फ उन्मुख देखिन्छ। यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो कति चल्ला, यो संविधान संशोधन कति सम्भव छ, तपाईँहरूको भूमिका के रहन्छ?
यसमा उहाँहरूले जुन उद्देश्यको साथ अगाडि बढ्नु भएको छ, एक त त्यो कुरै मिल्दैन, दोस्रो कुरो जुन बाँड्नु भएको छ त्यो कार्यान्वयन ओलीले गर्दै गर्दैनन्। 3 महिना पनि टिक्छ टिक्दैन ठेगान छैन, अनि चुनावसम्म सँगै जाने भन्ने कुरो त कल्पनै गर्न सकिँदैन। कसैको रहर होला, पुस माघमा पनि कोही कोहीले कठाङ्ग्रिएको जाडोमा खुट्टामा पिसाब गरेर न्यानो बनाउने चलन छ नि त। अहिले नेपाली काङ्ग्रेस र ओली पार्टीको कठाङ्ग्रिएको जाडोमा पिसाब गरेर न्यानो बनाए जस्तै अब हामी मात्रै पार्टी रहने अरू कोही नरहने भन्ने कुरा एउटै एउटै हो एक। र दोस्रो कुरा, नेपालमा यिनी नेताहरू हुन्, जो बहुमत हुँदा पनि सरकार चलाउन नसक्ने, आफू पावरमा पुग्नको लागि जे पनि बोल्ने जे पनि गर्ने, पावरमा पुगेपछि सबैले लाठीले हिर्काउँदै हिँड्ने, यही चेतना होइन, यही कल्चर होइन। हिजोको दिनमा दुई तिहाई कम्युनिस्टका मान्छेहरू हुँदा पनि सरकार चलाउन नसकेको ओली होइन। अनि आज काङ्ग्रेससँग मिलेर सरकार चलाउँछु, 1 वर्ष 1.5 वर्ष 2 वर्ष सरकार चलाउँछु भन्ने कुरा त कोही मान्छे, दुनियाँका कोही मान्छे पत्याउँदैन। तर हेर्नुहोस् न, आज सबै दललाई सरकारमा सहभागी बनाउँछु भनेर सरकारमा ल्याएको होइन यिनीहरू, अथवा प्रचण्डबाट अलग गराएको होइन, तर मन्त्री त बनाउन त सकेनन्। अब यिनलाई अहिले पनि ओलीले आश्वासन दिएर होला, म यसलाई हटाउँछु र तिमी आउँछौ, उसलाई हटाउँछु र तिमी आउँछौ भनेर। अब यो कति दिन ढाँट्छन्,
त लामो चल्दैन यो, यसको अर्थ
यो चल्दैन। खात तपाईँ लेखेर राख्नुहोस्, म त्यो दिन त 4 महिना बोलेको छु, खै मैले त 4 महिना पनि चल्ला भन्ने लाग्दैन।
यो समीकरण यो
यो समीकरण चल्दै चल्दैन।
यो अनि त्यसपछि कस्तो खालको बन्न सक्ने अनुमान गर्दै हुनुहुन्छ तपाईँ?
त्यसपछि त देउबा भन्छन्, देउबा भन्छन्।
देउबा 4 महिनापछि देउबा, 2 वर्षपछि होइन, 4 महिनापछि देउबा।
र त्यो बेला होइन 4 महिना पनि लाग्ला नलाग्ला मैले त ठेगानै छैन होइन,
तपाईँको भनाइअनुसार 3 महिना भन्नु।
त्यो पनि लाग्दैन होइन, तर उहाँ नै बन्नुहुन्छ,
कसले समर्थन गर्छ? तपाईँहरूले गर्नुहुन्छ?
त्यो त हामी सबैले गर्नेछौँ त। भनेपछि यो हाम्रो उनी राम्रो, उनी देश बनाउलान्, राम्रो होला होइन, विकल्प के छ त?
अनि देउबा आएर चाहिँ के हुन्छ त फेरि?
कि त 5मा जानु पर्यो, हामी 5मा गएर सन्तोष परियार लगायतका मान्छेलाई अब प्रधानमन्त्री बनाउनु पर्यो, सोभिताहरूले प्रधानमन्त्री बनाउनु पर्यो होइन।
त्यो सम्भावना छ।
तर त्यो ठाउँ होइन, सम्भावना गर्नै पर्छ नि त। नभए एउटै मान्छेले खालि प्रधानमन्त्रीको पद बाँड्ने, घुमिराख्ने, केही गर्न नसक्ने, त्यो के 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 गुरु भन्छ नि त, अब यो त भन्न मिल्दैन होइन। ओगटी राख्ने तर बच्चा चाहिँ कहिले नजन्माउन नसक्ने, यही होइन। त्यसैले नयाँ मान्छेहरू नआउँदासम्म देश त बन्दै बन्दैन। मैले सन्तोषलाई धेरै पटक भनिसकेको छु, अब भाइ तिमी बन्ने हो,
सन्तोष परियारलाई सो
सोभिताहरूलाई भनिसकेको छु, अब तिमीहरू बन्ने हो, यस्तो यो
76-5 को
क्षेत्र 5मा जाने, त्यसैले हामी चचारी जान खोजिरहेको छौँ। अब यिनीहरूबाट बन्दैन, यिनीहरूले आफैले कम्प्रोमाइज गर्छन्, कम्प्रोमाइज गरेर आफूमै नै प्रधानमन्त्री बन्नको लागि सबै प्लानिङ हुन्छ, सहमति गर्छन्, सम्झौता गर्छन्, गर्ने केही होइन। नयाँ नयाँ प्रकारको
कम्प्रोमाइज चाहिँ के भ्रष्टाचारका लागि?
भ्रष्टाचारको लागि, हिजो गरेको भ्रष्टाचारलाई छोप्नको लागि, यो बाहेक त केही जानेन नि त। त्यसले अब नयाँ मान्छे 30, 35, 40 अथवा मलाई पनि नमान्ने हो भने 50 मुनिका मान्छे, म त 50 अब क्रस गरिरहेको छु होइन। त्यसले हामीले अब धेरै त्यो आश गर्नुहुन्न, देशलाई अरूको जिम्मा लाउनु पऱ्यो नि त, गर्न सक्ने। जसो म सधैँभरि भन्छु, मैले पनि मेरो छोरासँग मेरो छोरीसँग म सधैँ सजेस्ट दिन्छु, के गरौँ कसो गरौँ। तर हाम्रा नेताहरू हामीसँग सजेस्ट लिनको लागि तयार हुँदैनन्, किनकि केही जाने छैनन् भन्ने कुरा हो। यदि तपाईँसँग क्षमता छ भने तपाईँ पिएम बन्नु पर्यो, त यसले उमेरले छेक्नु हुँदैन। तपाईँसँग क्षमता छ भने पार्टीको अध्यक्ष बन्न पाउनु पर्यो नि त। तर खालि उमेर नागरिकता हेर्ने, पार्टीको सङ्गठित सदस्य हेर्ने, त्यसको आधारमा जिम्मेवारी दिने कुरा केही कुनै ठाउँमा हामी पुग्न सक्दैनौँ, चल्दैन।
अब यसरी चल्दैन, यसरी गरिनु हुँदैन। अनि यसमा म कार्यक्रमको ठिक अन्त्यमा आएँ। मूलत यो राजनीतिक मानिसहरू मात्रै दोषी छन् कि राज्यका अरू अङ्ग प्रत्यङ्ग, प्रशासन लगायत कैयौँ राज्यका सहयोगी संस्थाहरू, निकायहरू छन् नि, उनीहरू पनि जिम्मेवार छन्? यो
यस्तो छ, उहाँहरूले दोष दिनुहुन्न। हामीले देश आफूले चलाउने, प्रधानमन्त्री आफू बन्ने, मन्त्री आफू बन्ने, पोलिसी आफूले बनाउने, ऐन नियम आफूले संशोधन गर्ने, अनि मुख्य सचिव, सचिव, ब्युरोक्राटले दोष दिएर हुन्छ? त्यो त एक्सनमा जानु पऱ्यो नि त। अनि उहीसँग घुस खाने अनि एक्सनमा जान सक्छ त? त्यसैले देश नबन्ने कुरा मुख्य कुरा नेताहरू नै हो, नेतृत्व नै हो।
अरू त घुस खाछन्, बदमासी गरेका छन्, आफ्नो अनुकूलको पोलिसी बनाउन खोजेका छन्, एउटा ठाउँ छ त।
ओलीजीको नेतृत्वमा बनेका मन्त्रीहरूका अनुहार र हिजोको त तपाईँले यसो शपथ ग्रहण पनि सुन्नुभयो होला, त्यो सुन्दा हेर्दा कस्तो देखियो यो अनुहारहरू सबै हेर्दा?
यस्तो छ, भ्रष्टाचारीहरूको अब सबैभन्दा धेरै ठुलो भ्रष्टाचारी त ओली नै भए। अब उनकै अगाडि त सबै छायामा परिगए। र रमेश लेखक जस्ता इमान्दार असल मान्छे पनि हुनुहुन्छ त्यो क्याबिनेटभित्र, अरू पनि हुनुहुन्छ होइन। अब उहाँहरू क्यापिङ हुनुभयो, छोपिनुभयो। अब त्यो यसरी खालि सबैको अनुहार हेर्दा कुनै न कुनै केससँग जोडिएको देखिने कि राम्रो लाग्दैन त, राम्रो मानिन्न। अहिले पनि तपाईँहरू मन्त्री त्यो मुनि जनताहरूको कमेन्ट हेर्नुहोस्, के लेख्छ के लेख्छ, यो योसँग जोडियो, यो योसँग जोडिएको छ, यो यो गर्यो, यो यो गर्यो भन्ने सबै चिज हेर्न पाउनुहुन्छ त, देखिनु।
अर्थात् राम्रो छवि भएकाहरूलाई समेट्ने काम भएन फेरि पनि,
यस्तो छ, जस्तै ओलीभित्र पनि अब राम्रा छन्, जस्तै विद्या भट्टराई होइन, मानवीर राई, धेरै जस्तै पिएस गुरुङ, तर यिनीहरू धेरै असल मान्छे हुन्। तर यिनीहरू ओलीको अगाडि त सबै छायामा परे नि त, असल सक्दैन, बोल्नै सक्दैन त के भन्नुहुन्छ।
त के गर्न केही सक्दैनन् भन्,
जस्तै पिएस अलिअलि गुरुङको छोरा जनजाति हो, म बोल्ने हिम्मत यहाँसम्म त आउँछ, तर यहाँबाट फेरि निस्किँदैन हो।
मुखबाट निस्कँदैन, फेरि निल्नुहुन्छ उहाँले।
नभए एमाले अहिले क्याबिनेट हेर्नु न, मन्त्री हेर्नु न, कति राम्रो कति सिनियर छ, तर त्यो सबै खालका भ्रष्टाचारले उहाँहरूले छोप्छ। अब काङ्ग्रेसको पनि यति राम्रो असल छ नि त, मान्छेहरू त धेरै छन् नि त। म धेरै पटक नाम रमेश लेखकै लिइरहेको छु। हाम्रो अधिकारीजीको धादिङबाट निर्वाचित अधिकारीजीको नाम कृषि मन्त्री हुनुभएको छ, उहाँको नाम लिइरहेको छु। तर उहाँहरू अरूबाट छोपिनुहुन्छ।
हस्, धन्यवाद छ है त्यहाँ।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, सांसद तथा नेता नेकपा एकीकृत समाजवादी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।